सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी डायबिटिजका बिरामीको लागि खान मिल्ने पाँचवटा बेस्ट फ्रुटको बारेमा कुराकानी गर्नेछौँ। त्यस्तो किसिमको फ्रुट जसको सेवन डायबिटिजको बिरामीले गर्नुभयो भने उहाँहरूको रगतमा ग्लुकोजको मात्रा बढ्न दिँदैन र साथै उहाँहरूलाई विभिन्न किसिमका स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। साथीहरू, यो भिडियोमा त्यो मुख्य पाँचवटा फ्रुटको बारेमा यहाँहरूलाई डिटेलमा जानकारी प्रदान गर्नेछु। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, डायबिटिजका रोगीको लागि पाँचवटा फ्रुटको बारेमा कुराकानी गर्नुभन्दा पहिला हामी बुझ्नुपर्ने जरुरी केही कुराहरू छन्। ती के हुन् भने कुनै पनि फ्रुटको ग्लाइसेमिक इन्डेक्स र ग्लाइसेमिक लोड कम छ भने त्यो फ्रुट डायबिटिजको बिरामीको लागि एकदमै बेस्ट फ्रुट मानिन्छ। किनभने डायबिटिजका रोगीले त्यस्ता किसिमका फ्रुटको सेवन गर्नुभयो भने उहाँहरूको रगतमा ग्लुकोजको मात्रा वात्तै बढ्न पाउँदैन, जसको कारणले गर्दा उहाँहरूको शरीरमा अन्य कुनै जटिल समस्या उत्पन्न हुन पाउँदैन र शरीर स्वस्थताका साथ कार्य गर्ने अवसर प्राप्त गर्छ। पाँचवटा फ्रुट यहाँहरूको अगाडि म प्रस्तुत गर्न गइरहेको छु। यसमा नम्बर 1 मा रहेको छ बेलौती। डायबिटिजका बिरामीले बेलौतीको सेवन गर्न मिल्छ। बेलौतीको सेवन उहाँहरूले गर्नुभयो भने उहाँहरूको रगतमा ग्लुकोजको मात्रा यसले बढ्न दिँदैन र विभिन्न किसिमका मिनरल्स, विभिन्न किसिमका भिटामिन्स र पावरफुल एन्टिअक्सिडेन्ट उहाँहरूको शरीरको लागि यसले प्रदान गर्छ, जसले गर्दा उहाँहरूलाई निरोगी र स्वस्थ भएर काम गर्ने अवसर प्राप्त हुन्छ। डायबिटिजको बिरामीको लागि दोस्रो महत्त्वपूर्ण फ्रुट रहेको छ नास्पाती। नास्पातीको सेवन डायबिटिजको बिरामीले गर्नुभयो भने उहाँहरूको रगतभित्र ग्लुकोजको मात्रा यसले बढ्न दिँदैन र साथै विभिन्न किसिमका भिटामिन्स, मिनरल्स र पावरफुल एन्टिअक्सिडेन्ट प्रदान गर्ने कार्य गर्छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ सुन्तला। सुन्तला डायबिटिजको बिरामीको लागि एकदमै लाभदायक मानिन्छ। यदि डायबिटिजको बिरामीले सुन्तलाको निश्चित मात्रामा सेवन गर्नुभयो भने उहाँहरूको रगतभित्र ग्लुकोजको मात्रा बढ्न दिँदैन र साथै उहाँहरूको शरीरमा विभिन्न किसिमका भिटामिन्स, मिनरल्स र पावरफुल एन्टिअक्सिडेन्ट प्रदान गर्छ, जसले उहाँहरूको शरीर पूर्ण रूपमा निरोगी र स्वस्थ भएर काम गर्ने अवसर प्राप्त गर्छ। चौथो नम्बरमा रहेको छ स्याउ। स्याउ डायबिटिजको बिरामीको लागि अत्यन्त लाभदायक मानिन्छ। यसको ग्लाइसेमिक लोड र ग्लाइसेमिक इन्डेक्स कम हुन्छ। यदि डायबिटिजको बिरामी दैनिक एउटा स्याउको सेवन गर्नुभयो भने उहाँहरूको लागि एकदमै लाभदायक मानिन्छ। उहाँहरूको शरीरमा, उहाँहरूको रगतमा ग्लुकोजको मात्रा बढ्न दिँदैन र साथै उहाँहरूको शरीरमा भिटामिन्स, मिनरल्स र पावरफुल एन्टिअक्सिडेन्ट प्रदान गर्छ, जसको कारणले शरीरका अन्य अङ्गहरू कम्प्लिट रूपमा निरोगी र स्वस्थ भएर काम गर्ने अवसर प्राप्त गर्छन्। साथीहरू, डायबिटिजको बिरामीको लागि पाँचौं नम्बरमा रहेको छ किवी। किवीको सेवन दैनिक रूपमा डायबिटिजको बिरामीले गर्नुभयो भने यसले पनि उहाँहरूको रगतमा ग्लुकोजको मात्रा बढ्न दिँदैन र साथै उहाँहरूको शरीरमा पावरफुल एन्टिअक्सिडेन्ट प्रदान गर्नुको साथै फाइबर प्रदान गर्छ, जसको कारणले गर्दा उहाँहरूको शरीर पूर्ण रूपमा निरोगी र स्वस्थ भएर काम गर्ने अवसर प्राप्त गर्छ। साथीहरू, यी पाँचवटा फ्रुट जुन डायबिटिजको बिरामीको लागि अत्यन्त लाभदायक मानिन्छ, यसलाई निश्चित मात्रामा सेवन गरेर आफ्नो शरीरलाई निरोगी र स्वस्थ राख्नुहोला, आफ्नो डायबिटिजलाई नियन्त्रण गर्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, भिडियोले पक्कै पनि तपाईँले धेरै हदसम्म लाभ पुर्याएको होला। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।